म थरुनी कति भाग्यमानी छु हेर्नु न, हिजो 2 दिन पानी परेर शीतल शीतलमा बिउ काटियो, आज धान रोप्न आएको त यस्तो शीतल गरे हेर्नु न माथि। आ म थरुनी कालो भए हल्का त राम्रै थिएँ, अब हप्ता दिनलाई त काली हुन्छु क्या हो। मेरो काम बिउ बोक्ने, बिउ बोक्न जाँदैछु म डोको लिएर। यहाँ आएर डोको बोक्न सिकेको, फाइनली डोको बोकेँ साथीहरू। यसरी यति पातला पातला नाली नाली, घोङ्गी पनि देखिनन्, माछा पनि देखिनन्। कटा हो फेरि
रोप्दैन कसैको खेत।
अनि के सानो सानो गरामटा उठेर भ्याइन्छ नि। खा साथीहरू, आज त रोपेर सकेन, बल्ल जाँदै घर घर गएर पकाउने हो, भात पकाउने मैले। हेलो साथीहरू, सो welcome छ मेरो डेली ब्लगमा। अनि म चाहिँ खेतमा आइसकेँ। खेतमा आएपछि त क्यामेरा स्टार्ट। म चाहिँ बिहानभरि खाना पकाएर सब प्याक गरेर भान्साको काम भ्याएर आज चाहिँ बुढोले छोरालाई खेतमा छोड्नुहुन्छ। अनि बिउ यता रहेको छ, यति काटिहौँ, अनि एउटा उता, त्यसपछि यति रहेछ। अब अहिले यसपालि यता रोप्ने हो, अनि अलि दिन हप्तापछि पारी पनि छ, किनकि पारी त अब कुला बन्दैछ, त्यहाँ पानी जान मिल्दैन, यता मात्रै मिल्छ। त्यही भएर खेतारा पनि धेरै हाले छैनौँ। अरू बेला चाहिँ एकैचोटि सबै रोपिन्थ्यो, त्यही भएर 20-22 जना हुन्थ्यौँ पहिला पहिला। अहिले चाहिँ अब 6, 7, 8 जना हौँ, धेरै त छैनौँ होइन। यति हो आजलाई रोप्ने। अब आज त सकिनँ। खेत हेर्नु न, यत्रो ठुल्ठुलो खेत चाहिँ यसैमा हराइन्छ कि साथीहरू, यसैमा। यहाँ छ, त्यसपछि उता पारी गाउँमा छ, धेरै छ खेत धेरै। म चाहिँ आइसकेँ। मेरो सासु मम्मी यता कोदालो लिएर आलि आलि खन्नुभयो। मेरो बुढो अहिले आउनुहुन्छ छोरो स्कुल पठाएर। कहाँ भयो? ल ल, हे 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 हे। बाबा फेरि उल्टा जोट्न ट्र्याक्टर लिएर। मेरो काम बिउ बोक्ने। अब यो एउटा छ, यो अब यो रोपेर खाना खाने हो। त्यसपछि बाबा आएपछि यो बनाउनुहुन्छ यो खेत, अनि यो खेत रोप्ने हो। प्यालो प्यालो भइसक्यो, कति चाँडै हो न हो र। बिउ बोक्ने मैले, मेरो काम बिउ बोक्ने। काठिम बोकु डोकोम बिउ बोक्नु पर्यो बिउ। मेरो काम बिउ बोक्ने, बिउ बोक्न जाँदैछु म डोको लिएर। भात लिएर आइसकेँ, त्यहाँ राखेको छु। बुढो छोड्न आउनु भएको थियो, बुढो चाहिँ अहिले स्कुल पठाएर आउनुहुन्छ मेरो छोरालाई। यहाँ अलिअलिमा हिँड्दा कस्तो खुट्टामा बिज आयो भाइ। अनि चाहिँ म जाँदैछु डोको लिएर। अब यो सबै बाँध्न हो नि त, त्यो सासु मम्मीले बाँधिराख्नु भयो, अहिले बुढो आएपछि यता बाँध्नुहुन्छ। अनि राति यति भयङ्कर पानी पऱ्यो नि, तपाईँहरूकोतिर पऱ्यो कि नि? हाम्रो यता त रातभरि त्यो गडाङ गुडुङ गडाङ गुडुङले सुत्न पाइएन, खतरा गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेको थियो कि साथीहरू। त्यसपछि अब म खेतमा आइसकेर बिउ बोक्ने हो, बिउ बोक्दै लाँदै गर्नु पऱ्यो। अहिले बुढो आएपछि बुढोले बोक्नुहुन्छ, त्यसपछि म रोप्ने हो। हाम्रो बिउ चाहिँ राम्रो भएछ है, दामी भएछ, दामी बिउ दामी। सो म बिउ बोक्छु। कहाँको बिउ बोक्ने होला पहिला, ऊ त्यहाँको बिउ बोक्छु, लान्छु। डोको त लिएर आएँ, डोकोमा बोक्ने कसरी है, बोक्न सक्छु। यसरी गर्ने, यसरी। त्यसपछि अस्ति काटेको बिउ हो यो, प्यालो प्यालो भइसक्यो क्या। यसरी डोकोमा राख्ने, डोको डालो। यहीँ आएर डोको बोक्न सिकेको, माइततिर त्यसरी बोकिएन। माइततिर अब हाम्रो माइततिर त त्यति डोको युज हुँदैन नि त, त्यही भएर केही केही चिज कहीँ कहीँ गएर सिक्न बोक्न देख्न पाइन्छ भनेको यही रहेछ। अनि यसरी राखेपछि जरा पानी पाउँछ, अनि अरू चाहिँ सुक्दैन अरे। थुप्रै हालेको अरे, बोक्ने पो कसरी? अब यसरी गराइसकेपछि बोक्ने कसरी? फाइनली डोको बोकेँ साथीहरू, यसरी बोक्न सकेँ भुइँमा बसेर ठ्याचक्का, त्यसपछि उठाएँ। अब जाँदैछु लिएर खेतमा। ऊ त्यहाँ यस्तै हो हाम्रो यताको खेतहरू, यति पातला पातला नाली, नाली भन्न आउँछ मेडी। यसरी हिँड्ने भेगुता।
घोगी पनि देखिनन्, माछा पनि देखिनन्। अनि एकजनाले कमेन्ट गर्नुभएको थियो माछा खुलाउने भए फेरि म आउँछु रोप्न। माछा त यहाँ पाउँदैन, खोलातिर पाउँछ, खोलामा त मान्छेले बगाइदिन्छ। ठिकै छ, आउनुहुन्छ भने बजारबाट किनेर ल्याएर पकाएर खुवाइदिन्छु। म थरुनी कति भाग्यमानी छु हेर्नु न, हिजो 2 दिन पानी परेर शीतल शीतलमा बिउ काटियो, आज धान रोप्न आएको त यस्तो शीतल गरे हेर्नु न माथि। आज यसपालि त हाम्रो रोप्ने बेला शीतल शीतल गरे हुन त यताको प्लाट अब रोप्दै हौँ, पारिपट्टिकोमा के गर्छ थाहा छैन, जे होस् है। 12 त बजे होइन, म 10 बजे खाना लिएर आएको थिएँ, 9 बजे। अनि यो त 3टा खेत रोपेर अब खाना जाँदै हौँ। अनि बाबा पनि आइसक्नु भयो, अरूको जोत्न जानुभएको थियो, जोत्न आइसक्नु भयो। अब म गएर खाना हाल्छु, खाने हो। सो मेरो सासू मम्मी डोको लैजाउँ। ल ल ल, यहाँ चाहिँ पानी धेरै भएर यसरी खोलिदिएको। हे आँखा बन्यो। अब भात हाल्ने हो, खाने हो। म थरुनी कालो भए, थरुनीहरू कालो हुन्छन् भन्नेहरू, त्यत्रो बिघाको बिघा खेत रोपेपछि हामी थरुनीहरू कालो भइन्छ कि? अब सबै त रोप्दैनन् होइन, म चाहिँ हल्का हल्का त राम्रै थिएँ, अब हप्ता दिनलाई त काली हुन्छु क्या हो, फेरि पार्लर गएर गोरी भइहाल्छु होइन। जानु पऱ्यो नि रोपेर भइएपछि त, यसो राम्री हुनलाई राम्री राम्री हुनु पऱ्यो नि। यसो देख्न सक्नुहुन्छ उता जोताइ भइरह, यता चाहिँ मैले यो लिएर आएँ, यो यहाँ राखिदिन्छु। त्यसपछि अब भात खान जानु पऱ्यो, मैले भात हाल्छु, के के पकाइछु म देखाउँछु ल। ले ले ले, खाना खाइसक्यौँ र हामी फेरि खेततिर जाँदैछौँ। खेताराहरू देख्न सक्नुहुन्छ, यता हाम्रो डेन्जर खेतारा हुनुहुन्छ, अनि यता म, उता हाम्रो बाबाले जोतिराख्नु भयो भने उता बाजेले आली बनाइराख्नु भयो, यता फेरि सबैजना जाँदैछौँ हामी भात खाइसकेर। अनि यो 1 2 3 त यति ठुल्ठुलो छ, अब सायद यसको आधी भ्याएर घर जाने हो। 12 बजिहाल्छ, 12 बजे 11 बजे कटा हो फेरि।
रोप्दैन कसैको खेत रोप्दैन।
जाऊ जाऊ नरोप, हामी पनि रोप्दैनौँ,
कसले रोप्छ? कसले?
हामी पनि रोप्दैनौँ।
ठुला ठुला गरा बनाएर पनि रोप्न पर्यो।
अनि के सानो सानो गरामा त उठेर भ्याइन्छ नि, खाएर पनि भ्याइन्छ नि। हामीले बनाएको, तिम्रो ससुराले बनाएको। त्यत्रो ठुल्ठुला खेत छन् भनेर डराएर रोप्दिनँ भने हामी। अब खेततिर पस्नु पर्यो। ल रेडी हौँ, मेरो पनि यो अब कोट लाउँछु है, अफिसको कोट। हामी चाहिँ अफिस आइयो साथीहरू, लाउनु पर्यो अफिसको कोट। ले लगाइहाली, लगाऊ कुलझन् अफिसको कोट। ए कोट त लगायो नि, म जाति लगायो कोट। हाम्रो यो कोट है, this is हाम्रो प्रपर्टी अफिस। 12 बजे छुट्टी हुन्छ अनि घर जाने हो। ओके, यहाँ मात्रै 1 बिघा छ, देख्न सक्नुहुन्छ। यति यति ठुल्ठुला खेतहरू छन् बरै है। अनि अब रोप्न सुरु गर्ने, यो आधी रोपेर जाने हो घर सबै। यो चाहिँ बने छैन, अझै बन्दै छ। यो तिनवटा यति ठुल्ठुलो छन् नि, यहाँ सायद मोबाइलमा सानो देख्यो होला नि, त्यो भित्र पस्यो भने त हराइन्छ होइन। अनि अब रोप्न सुरु गर्नु पऱ्यो, मोबाइल चाहिँ यति राखिदिनु पऱ्यो है। गर्मीमा तात्तिन्छ कि बेसरी, टेम्परेचर बढ्छ, टेम्परेचर। आउनुहोस् जाऊँ।
उजरका।
हो।
नसिक्ने।
ए कति धेरै हो, कहाँ पहिलो?
यो म।
ए ल छोप न, छोप न।
यो म हो।
साथीहरू आज त रोपेर सकेन, भोलि रोप्दै हुनुहुन्छ। बल्ल बल्ल एउटा भ्यायो ठुलो, त्यो दुइटा हिँड घर घर हिँड। यहाँ मेरो बुढा मलाई लिन आयो, खाना पकायो होला नि भनेर त खाना नपकाएर मलाई लिएन। म 7 बजिसक्यो खेतमै छु, अब बल्ल जाँदै हो घर, घर गएर पकाउने हो। आउनु तिमी आऊ, खेल्ने होइन हिलोमा। सायद अब भोलि भ्याइन्छ कि भोलि पनि भ्याइन्न। अब गएर पकाउने हो खाना। भ्याइयो बुवा तपाईँहरूको?
भोलि रोप्नुहुन्छ?
अब हिलो लाग्छ मम्मीको हेर कसरी त्यहाँ बस्छु।
अनि हिलो त हिलो त हुन्छ, रोप्न हो थोरै न।
यता पनि धुने नआउने
घुम्न आएको छु। ल जाम अब घर, अब घर गएर भात पकाउनु मैले। रातो प्यालो काली भयो त बुढो म त। कहाँ कहाँ डुल्यो त पापासँग आज दिनभरि? सुतेको यो
मोबाइल मोबाइल
मोबाइल हेरेर यस्तो देखियो केटा। ए भगवान्, यो त सुतेर त भनेको त बाँदर।
मोबाइल हेर्नु।
भिन्डी फ्राई, दाल यसरी पकाउनु पर्यो मस्त भुटु भुटु। खाना चाहिँ पाकेर रेडी भयो। यो दाल, यो बजीको भिन्डी अमिलो हाले होइन, अनि यो अचार थियो अलिकति, यो भिन्डी भात। अनि यहाँ बजैले मैले हालिदिन्छु दाल यसरी। त्यसपछि यता बाजेलाई सबै पोख्यो भाइ। अलिकति अचार, अलिकति भेन्डी। ल यो दुईटा फेरि हाम्रो बुढो बाजे बाजेले दिन्छु अब खाना, अनि हामीले खाने हो। अनि के साथीहरू, हाम्रो बिहे भएको 9 वर्ष भयो। अनि मेरो दाइकोमा आएको थियो ग्यासहरू, चुलोहरू। अनि यो चाहिँ एउटा हामीले आज निकाल्दै हौँ, किनकि अब अरू अरू जोडेर जोडेको थियौँ। अनि एउटा थियो त्यो अटोमेटिक थियो, अटोमेटिकमा एउटा चुलो बिग्रियो, बनाउन जाँदा त्यसरी बनेन। त्यसपछि एउटाले काम चलाइरहेको थियौँ, अनि त्यो एउटा पनि ढुकपुक्क ढुकपुक्क गरेको कि अहिले। त्यही भएर अब त्यो फालेर मतलब राखेर हामीले यो निकाल्यौँ। यो खुट्टा रहेको छ, अब यो जोड्ने। त्यसपछि के के छ, यो रेगुलेटर, यो त चाहिन्न होला न कि सबै चेन्ज गरिदिने बाजी? पाइप साइप सबै चेन्ज गरिदियो, त्यो सबै अर्कै भइसक्यो, नयाँ नयाँ हालौँ। पाइपै पनि चेन्ज गरौँ, त्यसको पनि पाइप कस्तो भइसक्यो, नराम्रो।
भोलि भएकोले खाना हुन्छ।
ल ल, सो भोलि हाम्रो नयाँ ग्यासको उद्घाटन। नयाँ ग्यासमा त मासु पकाउनु पर्छ नि बुढा? पर्दैन, चिया पकायो भयो दुधको है। सो अब भोलि भर्खर भ्याइन्छ हाम्रो खेतको काम खाना खाएर। थकाइ लाग्यो रे दादा, सुत्न पर्यो। लाइन गयो साथीहरू, गुड नाइट। लाइन गयो, लाइन गयो।